नमस्कार, अहिले घडी भने हामी पाकिस्तानमा छौँ।
आदिवासी नेपाली आजसम्म राम्रै मिलिजुली बसेर आएको छौँ। अब अहिले त यस्तो पनि भएको छ, कति सालदेखि आदिवासीको चेलीबेटी नेपालीहरूले पनि लगेको छ, नेपालीहरूको चेलीबेटी यता आदिवासीहरूले पनि ल्याएको छ।
अच्छा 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 अच्छा।
त्यसले गर्दा यहाँ दुइटै जाति आदिवासी र नेपाली दुइटै जाति यहाँ अहिलेसम्म राम्रोसँगले मिलेर बसेर आइरहेको।
सम्बन्ध भनेपछि सम्धि सम्धिको पो यहाँ त सम्बन्ध है।
हजुर हजुर
राम्रो राम्रो। दर्शकबिन, पाकिस्तानको नाम सुन्दाखेरि तपाईँहरू अचम्भित मान्नुहुन्छ होला। अहिले घडी भने हामी दार्जीलिङ जिल्लाको मिरिक महकुमा अन्तर्गत पर्ने लोहगढको छेउछाउतिर उपस्थित भएको छौँ र यहाँ एउटा यो ब्रिज देखिरहनु भएको छ है। र ब्रिजदेखि उताको ठाउँलाई चाहिँ पाकिस्तान भनिन्छ। र पाकिस्तान किन, के कारणले पाकिस्तान भनिएको हो र यो ठाउँ कहाँनिर छ त्यो स्पष्ट रूपमा आज चाहिँ हामी तपाईँहरूलाई अवश्य नै बताउनेछौँ है। र एकदमै रोचक छ भिडियो, हेर्दै गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् यो ठाउँलाई पाकिस्तान किन भनियो है। भिडियो एकदमै राम्रो भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ए मतलब त्यो त्यसै राखेको नाम, वास्तवमा पाकिस्तान चाहिँ नाम चाहिँ होइन।
हजुर, त्यसै राखेको होइन, एक्चुअलीमा यो बिच लाइन हो, बिच लाइन नाम यसलाई भन्छ।
अच्छा, बिच लाइन।
बिच लाइन
अच्छा, कुन समुदाय बेसी मात्रामा यहाँनिर छ?
यहाँ त।
जस्तै यहाँ त आदिवासी नेपालीहरू पुरै मिसिएको छ है। यो क्षेत्रमा चाहिँ तपाईँको यो बिच लाइनमा चाहिँ
हजुर हजुर हजुर, अब समुदाय भनेपछि त अब के धर्मको कुरा हो, जाति, ए जातिको जाति मतलब अब यहाँ त सोलिड आदिवासीहरू मात्रै छ।
होइन होइन, जाति आदिवासी ए यो क्षेत्रमा चाहिँ सोलिड आदिवासीहरू छ है, आदिवासीहरू रहेछ।
हजुर हजुर,
अच्छा, के छ यहाँनिर? यो जिटिए भित्रै पर्छ?
जिटिए भित्रै पर्छ।
जिटिए भित्रै पर्छ है।
हजुर,
यहाँनिर के छ विकासहरू यो गाउँमा, यो ठाउँमा? हामीलाई पाकिस्तान भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दा बा विकासहरू नभएर पाकिस्तान भनेको हो कि यहाँको मान्छेहरू असन्तुष्टि भएर भन्ने हामीलाई लागेको थियो है। विकास के के यहाँ कस्तो प्रकारको विकास भइरहेछ र के के चाहिन्छ यो गाउँमा?
पहिला त धेरै असुविधा थियो, पुल बनिएको थिएन त्यति बेला।
हजुर।
यो बर्सातको टाइममा अब खोला नागेर हामी जानु पर्थ्यो, के अरे नानी स्कुल पढ्ने नानीहरू पनि खोला नागेर जानु पर्थ्यो।
अच्छा।
त्यसले गर्दा धेरै असुविधा थियो। अहिले पुल बनिएर 2-3 साल भयो पुल बनिएको।
अच्छा अच्छा अच्छा।
र यता गाउँ माने लाइनमा पानी पस्ने एउटा अलिकति डर पनि थियो।
अच्छा अच्छा।
र यो भोटको अगाडि अगाडि कमसेकम 125 फिट जस्तो बाँध जालीको काम गरिदियो,
ए
बाँधको काम।
बाँधको काम। र सुक्खा सिजनमा चाहिँ यहाँ अलिकति पानीको चाहिँ असुविधा पर्छ।
ए अच्छा, पानीको भन्दाखेरि घर घर जल योजनाको के छ यहाँ?
घर घर जल योजनाको तपाईँको यो पहिला त पाइप त घर घरमा ल्यायो, के अरे धारा पनि राखिदियो।
ए हजुर। अच्छा,
धारा राखेर दुई तिन दिन ट्राई पनि गऱ्यो, पानी पनि आयो, घर घरमा पानी झऱ्यो।
आयो। अच्छा।
त्यहाँदेखि यता बन्द भएपछि अहिलेसम्म बन्दको बन्दै छ, छैन पानी छैन।
ए पानी छैन, पानी छैन। अच्छा, त्यो हेरौँ हामी यहाँबाट पनि यो सरकारी निकायले धेरै जग्गामा, यहाँ मात्र होइन, तपाईँको पहाडमा पनि अरू जग्गामा पनि त्यस्तै भइरहेछ है।
हजुर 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 हजुर
हेरौँ अब सरकारले यसलाई राम्रै गर्छ होला भन्ने हामीलाई लागेको छ है।
हजुर हजुर।
अरू के के छ यहाँ समस्याहरू तपाईँहरूलाई?
अरू समस्या त तपाईँको अब घरद्वारहरूको समस्या छ, जस्तो कि अब बगानको कामले गर्दा 250 रुपियाँले अब यता घर बनाउनु कि यता केटीकेटी नानीहरूलाई पढाउनु कि यता खर्च पानी घरमा चलाउनु कि, त्यसले गर्दा मान्छेहरूले कोही लोन निकालेर, कोही पिएफ निकालेर, कोही रिटायर भएर उसको पिएफ आएर यस्तो खालको घरहरू आफ्नो प्राइभेट खर्च गरेर बनाएको छ।
अच्छा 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 अच्छा। ए अच्छा।
बनाउनेले अलिअलि पैसा हुनेले, नहुनेले त त्यतिकै छ घरहरू।
अच्छा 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 अच्छा।
बहुत माने यस्तो बहुत यस्तो असुविधामा बसिरहेको छ घरद्वार।
सरकारी तौरबाट के छ त्यस्तो केही सुविधा केही छ, केही पाउनु भएको छ सरकारी तौरबाट? अहिले आवास योजना, प्रधानमन्त्री आवास योजना अहिले सुरु भइरहेछ, त्यसको पहल भएको छ कि छैन यहाँ?
त्यो घरको लागि अघि माने अहिले कमसेकम 2-3 हप्ता जस्तो भयो आएको थियो इन्क्वायरीमा।
हजुर। अच्छा।
इन्क्वायरीमा आएको थियो, आएर माने हेरचाह गरेर गयो।
ए
नामहरू सबै त्यो लेखेर फोटोसोटोहरू जम्मै घरको गार्जेनहरूको घरको सबै खिचेर लगेको छ।
ए गएको छ। अच्छा अच्छा।
लानु त
पञ्चायत चाहिँ कहाँ पऱ्यो यहाँनिर?
हाम्रो चेङ्गा बस्ती।
च्याङ्गा बस्ती।
हजुर,
अच्छा, तपाईँहरूले चाडबाडहरू कस्तो प्रकारले मनाउनुहुन्छ? तपाईँहरू क्रिस्चियन हुनुहुन्छ कि हिन्दू हुनुहुन्छ कि के हुन्छ?
हामी हिन्दू धर्मको हो।
हिन्दू हुनुहुन्छ, चाडबाडहरू मनाउनुहुन्छ।
चाडबाडहरू राम्रै मनाउँछौँ हामी।
अच्छा, यहाँनिर नेपाली जाति, आदिवासी जाति एउटा नङ र मासु जस्तो भएर बसिरहेको छ है।
हजुर हजुर हजुर
यसमा तपाईँहरूलाई यहाँ सायद नेपाली जात समुदाय बेसी छ यो क्षेत्रमा होइन, तपाईँहरूलाई कुनै किसिमको असुविधाहरू केही त्यस्तोहरू केही छ?
हजुर।
कुनै समुदाय छैन, एकदम आरामले बसिरहनु भएको छ।
होइन, केही असुविधाहरू छैन। एकदम एकदम हामी आदिवासी नेपाली आजसम्म राम्रै मिलिजुली बसेर आएको छौँ। अब अहिले त यस्तो पनि भएको छ, कति सालदेखि आदिवासीको चेलीबेटी नेपालीहरूले पनि लगेको छ, नेपालीहरूको चेलीबेटी यता आदिवासीहरूले पनि ल्याएको छ।
अच्छा अच्छा अच्छा। अच्छा।
त्यसले गर्दा यहाँ दुइटै जाति आदिवासी र नेपाली दुइटै जाति यहाँ अहिलेसम्म राम्रोसँगले मिलेर बसेर आइरहेको।
सम्बन्ध भनेपछि सम्धि सम्धिको पो यहाँ त सम्बन्ध है।
हजुर हजुर हजुर
राम्रो राम्रो, कति राम्रो, यो एकदमै राम्रो लाग्छ किनकि यो हामी यस्तो क्षेत्रमा छौँ, नेपाल छेउमा पनि परेको छ, जहाँ हाम्रो नेपाली आदिवासी टी गार्डनमा चिया बगानको छेउछाउमा बसेर आफ्नो रोजीरोटी गरिरहेको छ है।
हजुर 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 हजुर।
अन्त अरू के छ तपाईँहरूलाई समस्याहरू केही त्यस्तो केही छ कि गाउँमा?
अरू समस्याहरू त अब यहाँ भनौँ अब अलिकति नानीहरूको अब स्कुल जाने अलिकति असुविधा यहाँ अब जस्तो कि अब कुना खोप्ची जग्गा भयो, त्यसले गर्दा यहाँ टाइम टेबल सही ढङ्गले गाडी घोडाको असुविधाहरू छ।
अच्छा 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 अच्छा। ए, नानीहरू स्कुल यहाँबाट हाई स्कुल चाहिँ कता जान्छ?
यहाँबाट कोही पानीघट्टा जान्छ, कोही के अरे खप्रेल जान्छ, हजुर, कोही बेलगाछी जान्छ।
खप्रेल। अच्छा अच्छा। ए, मतलब त्यहाँ यो मन्जा खोला छ यहाँनिर है, त्यहाँ पुल नबन्नेकोले गर्दा त सबै असुविधा, पुरा असुविधा भइरहेछ।
हजुर हजुर हजुर, असुविधा।
बर्खामा बेसी असुविधा
हजुर हजुर।
अच्छा, चिया बगानमा काम गर्नु बाहेक अरू के छ तपाईँहरूको उपार्जनहरू के छ? अरू केबाट आर्जन गर्नुहुन्छ, आर्थिक आर्जनहरू? चिया बगान बाहेक अरू के गर्नुहुन्छ, इन्कम सोर्सहरू के छ?
अब चिया बगानबाट इन्कम सोर्सहरू त यहाँ त
त्यो बाहेक अरू चिया बगान बाहेक चाहिँ खेतीपातीहरू अरू केही गर्नुहुन्छ कि?
खेतीपाती पहिला त थियो, पहिला थियो, धानहरू लाउँथ्यो, मकैको सिजनमा मकै लाउँथ्यो, कोदोको सिजनमा कोदो लाउँथ्यो, जम्मै खेतीपातीहरू गर्थ्यो।
अच्छा अच्छा अच्छा।
छ अलिअलि जग्गाहरू उता मेची खोला साइडमा, तर यहाँ हात्तीले गर्दा अहिले खेतीबारी थुप्रो वर्ष भयो छोडिसकेको।
ए ए, हात्तीले गर्दा डिस्टर्ब गरे है।
हजुर, यति दुःख सुख गरेर खेतीबारी खर्च गरेर लगाएको हुन्छ, हात्ती आएर एकै रातमा सब सफा।
सखाप
अन्त खर्च मात्रै गर्नु पर्छ, उसको केही फाइदा
छैन
न फाइदा हुँदैन।
हुँदैन। त्यसले गर्दा मान्छेहरूले वाक्कै भएर अहिले खेतीपातीतिर ध्यान दिएको छैन, सब छोडिसक्यो।
छैन। अच्छा ठिकै छ, हामी भनेपछि फेरि सुरु अन्तमा आउँछौँ, फेरि सुरुको कुरा गर्छौँ। पाकिस्तान भन्ने जुन एउटा शब्द यहाँनिर राखिएको छ है, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
गाउँले के भन्छ यो विषयमा?
त्यो विषयमा त अब के भन्छ र, अब पाकिस्तान त अब कता कताबाट अब राखिहाल्यो र पनि अब बाहिरको मान्छेहरूले त अहिले प्रायः सब पाकिस्तान भनेपछि सबलाई थाहा हुन्छ, तर एक्चुअलीमा त यो बिचल्यान्ड नै हो, त्यसै राखिएको हो।
त्यसै राखिएको हो त्यो, त्यसै राखेको, त्यसै राखेको। यो दार्जिलिङ जिल्लाभित्रमा लोहगढमै पर्छ, लोहगढ बिचलाई नै पर्यो।
हजुर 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 हजुर।
अच्छा अच्छा। र यहाँ नानीहरू पनि आइरहेको छ, हामीले यहाँ ड्रोन सोट उडाएको कारणले गर्दाखेरि उहाँहरूले हेरिरहेको छ। नाम के हो तिम्रो?
सुशान्त।
सुशान्त के हो?
मुन्डा।
कहाँ कहाँ बस्छौ यहाँनिर? स्कुल कहाँ पढ्छौ?
यहाँ
कहाँनिर?
Ishwarama Memorial Academy.
Memorial एकाडेमीमा। कति क्लास पढ्छ दुईजना?
1 1।
1 and you? 1 1 दुईजना।
Yes sir.
यहाँ बस्छौ?
Yes sir.
यो गाउँलाई के भन्छ? यो गाउँलाई के भन्छ?
बिचुवान के पाकिस्तान।
बिच लाइन, बिच लाइन है। बिच लाइन भन्छ है। पढाइ राम्रै हुँदैछ? पढाइ राम्रै चल्दैछ? स्कुल राम्रै छ? ओके ओके, ल गुड बाई। ओके, ऊ यहाँ हाम्रो सानो नानीहरू पनि छ यहाँ मजाको। यहाँ हामीले अहिले ड्रोन सट उडाएकोले गर्दाखेरि उहाँहरू हाम्रो पछि पछि आइरहेको छ है नानीहरू। एनिवे, हामी यो ठाउँको तपाईँहरूलाई एक्सप्लोर गरिरहेको छौँ, भिडियो एकदम हेरिदिनु।
दर्शकवृन्द, एकपटक त हामी पनि छक्कै पर्यौँ यो गाउँलाई किन पाकिस्तान भनियो भनेर, तर वास्तविकता अर्कै रहेछ।
यो गाउँको नाम लोहागढको बीच लाइन भन्दो रहेछ, तर एउटा पुलले गर्दाखेरि छुट्टाको कारणले गर्दाखेरि नै यो गाउँलाई पाकिस्तान भनेर सायद जिस्काएको पनि हुनसक्छ। तर अहिले घडी भने हामी यो ठाउँ क्षेत्रमा जाँदाखेरि पाकिस्तान गाउँ कुन चाहिँ हो भन्यो भने सहजै सबैले यो गाउँलाई देखाउने गर्दछ। र तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न कृपया नभुल्नुहोला, किनभने हामीलाई यो भिडियो गर्नुको निम्ति धेरैभन्दा धेरै समय अनि मेहनत लाग्ने गर्दछ। धन्यवाद।